10,000 छ, धेर थोर यसो औषधि सौषधि किनेर खानु, पछि फेरि आउँला म।
दिन मायाले दिन त पाइयो, लिन नि पाइयो नि त होइन।
यसो मायाले दिन पाइन्छ। मेरो बहिनीको नाताले मलाई माया लाग्यो, किनभने म पनि एउटा नारी मान्छे हो, किनभने दुःख गरे भएर मैले किन आज मात्रै देखेर होइन, पहिल्यैदेखि तपाईँलाई देखेको छु कि नरुनु है, म त एकदमै नरुनु भन्छु है।
अनि यहाँसम्म हजुर यसरी आउनुभयो यहाँसम्म हजुरलाई
आमै यो महान मान्छेलाई त यस्तो रोएर कमजोर हुनु हुँदैन नि।
नरुन दिदी, नरुन।
कुनै मान्छेले पनि तैँले सुखले गरेको हो भनेर भनेकै छैन, तपाईँले कति दुःख गरे। तर जुन मान्छेले प्रत्यक्ष मैले खाइ नखाइ काम गरेको एउटा कलाकारलाई दिँदा कलाकारलाई दिने पैसा नभएर यो नाकको फुली बेचेर मैले दिएको, मलाई यो भाउजू सरिता भाउजूले पछि ल्याएर
पिर नगर्नु, हिम्मत नहार्नु, हिम्मत हार्ने होइन, सहारा नै भगवान हो। मेहनत गर्दै जाने भगवानले पुऱ्याउनुहुन्छ। उनीहरूलाई एक दिन तपाईँलाई रोएर शान्ति मिल्दैन।
छोराछोरी गतिलै ठाउँमा पुगोस् भन्ने हुन्छ र आफ्नो छोराछोरीले गतिलै संस्कार गरोस् भन्ने हुन्छ। तपाईँको जन्म दिने आमा बुवालाई नि, तपाईँको जन्म दिने आमा बुवाको लागि र यो समाजको लागि अनि मानवताको नाताले पनि पैसा कमाउनको लागि हत पार नगर्नुहोस्, नगिर्नुहोस्। पैसा कमाउनको लागि ज्यामी काम गरे पनि आउँछ भरे बेलुका 1000 रुपियाँ।
मलाई एकदमै मन पर्थ्यो कि यो बहिनी एकदम महान डेडी भनेर मलाई एकदमै मनपर्छ कि।
त्यसरी नै मम्मी तपाईँले हिम्मत गरेर अगाडि बढ्नु होइन। यो जसरी भनिन्छ नि, के भन्छ, इटका जवार पत्थर से देंगे, हो त्यस्तै काट्छ भने हो, त्यस्तै हो मम्मीले।
फलामलाई फलामले काट्छ नि हैन।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
दिदी त्यति टाढादेखि सहयोग लिएर आउनु भएको छ आज हैन।
होइन भए पनि 10,000 छ, धेर थोर यसो औषधि सौषधि किनेर खानु, पछि फेरि आउँला म, फेरि आउँछु, त्यसले यसो औषधि दाल चामल यसो किनेर खानु। अब देखिहालेँ, म पछि पनि आउँछु है। पिर नगर्नु, हिम्मत नहार्नु, हिम्मत हार्ने होइन, हिम्मत हार्ने हो। यत्रो दुःख गरेर यत्रो सङ्घर्ष गरिसकेका मान्छे
मैले अहिले पनि भनिरहेको छु होइन। जस्तै मेरो यो भिडियो पनि पक्कै हेर्नुहुन्छ होला, मेरो गाउँको दाजुभाइ दिदीबहिनीले मेरो दाइ आउनुभयो, मैले अस्ति पनि भने दाजुभाइले बाबाआमा पाल्न नसकेर मैले पालेको होइन, बाबाआमाको इच्छा हो, छोराछोरी सबै सम्मान हो, 9 महिना कोखमा राखेर जन्माएको हो। अनि यसले खाना नपाएर भिख मागेको नभन्नु होला, उहाँको इच्छाले ल्याएर दिनुभएको छ।
होइन। मैले बच्चाहरूलाई यसो मायाले दिन पाइन्छ, मागे होइन तपाईँले, किनभने तपाईँले मलाई बोलाएको हो, मैले तपाईँलाई चिन्थेँ र तपाईँले मलाई चिन्थ्यो र
दिन मायाले दिन त पाइयो, लिन नि पाइयो नि त होइन। तर मैले अनि पहिलोचोटि हजुरलाई देख्दैछु होइन, हजुरले यसरी आउनुभयो,
होइन, त्यस्तो सोच्नु पर्दैन। मैले तपाईँले भिख मागेर दिएको पनि होइन, मलाई केटाकेटीको माया लाएर दिएको हो। यसो बिस्कुट सिस्कुट किनेर खान्छन् भनेर दिएको हो, त्यो त्यस्तो होइन है, तपाईँले भिख मागे होइन।
त्यही भएर अरूले मलाई त्यही भनिरहेछन् कि, अनि अरू मान्छेहरूले मलाई हजुरले भन्छ, अरू मान्छेले त्यही भनिरहेछन् कि यहाँ धेरै मान्छेले माग्यो, भिख माग्यो, खाना पानाले भनेको छ, त्यो होइन।
तपाईँ जस्तो मान्छेलाई त मान्छेले जति दिए नि पुग्दैन, किन भन्नु न तपाईँ महान मान्छे हो। त्यस्तो कुरो दिमागमा नलिनु।
म जाउलो खाएर बस्छु होइन, म जाउलो खाएर बस्छु, बरु खोले खाएर बस्छु, तिन साह्रो भात खाने ठाउँमा, तर मैले आजसम्म त्यस्तो गरेँ होइन, उहाँको इच्छाले मलाई यसरी मायाले ल्याएर दिनुभएको हो होइन।
यो डाहा गर्ने मान्छेले जे पनि भन्छन्। मलाई माया लाएर आफ्नो बहिनीको नाताले दिएको है, मेरो बहिनीको नाताले मलाई माया लाग्यो, किनभने म पनि एउटा नारी मान्छे हो, किनभने दुःख गरे भएर मैले किन आज मात्रै देखेर होइन, पहिल्यैदेखि तपाईँलाई देखेको छु कि मैले आफ्नो बहिनी जस्तो लाग्छ, बहिनी जस्तो लाग्छ र मैले त्यही भएर हो आएको।
अनि यहाँसम्म हजुर यसरी आउनुभयो यहाँसम्म हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु है दिजु हजुरलाई। अनि यहाँहरू जति पनि मेरो भिडियो सुनिदिनु भयो,
किनभने बिरामी भएको भएर कमाइ खाने मान्छे नै बिरामी भएर थलिया भएर दुई चार पैसा भए पनि यसो बच्चाहरूलाई यसो टिफिन सिफिन हुन्छ भनेर मात्रै ल्याइदिया हो कि मैले के गर्न सक्छु र।
हजुर
सबैले देखेको मान्छेहरूले आफ्नो बहिनी छोरी सम्झेर गर्न चाहिँ अप्ठ्यारो परेर तपाईँ हामीलाई जसलाई पनि गर्न जरुरी छ, मलाई पनि पर्छ भोलि, तपाईँहरूले गर्नुपर्छ, सबैले सबैलाई गर्नुपर्छ यस्तो कुरो।
हजुर हस् हजुरलाई धेरै धेरै धन्यवाद। अनि जति पनि देश विदेशमा बसेर हेर्नुहुने धेरैले मलाई सम्झेर फोन गर्नुभएको छ, धेरैजना,
नआत्तिनु, अब रुने काम गर्नु हुँदैन, अब नरुनु।
कतिजना त मलाई मेरो अनुहार हेर्दै बिहोस पनि हुनुभएको छ, किनकि यो अनगिन्ती मायाको लागि धेरै धेरै धन्यवाद हजुरहरूको आशीर्वादले।
हुन्छ, कुराकानीको अन्तिममा पनि रहेका छौँ। दिदी आज सहयोग लिएर त्यति टाढादेखि यहाँसम्म राधिका दिदीकै घरसम्म आउनु भएको छ, त्यसको लागि चाहिँ तपाईँलाई पनि एकदमै धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ, किनभने एकदमै सुरुदेखि नै दुःख गरेर, मेहनत गरेर, परिश्रम गरेर आज यो ठाउँमा पुग्नु भएको हो देखिन्छ।
होइन, मलाई अब देखेपछि यस्तो माया लाग्यो होइन। हो, मेहनत गरे मान्छे भएर नै हो नि। यस्तो त कति देखिन्छ कति देखिन्छ नि होइन। उहाँ त पहिल्यैदेखि नै थाहा छ नि त मलाई, सिरियल हेरिरहने, उहाँको इन्टरभ्यूहरू यता त्यता हेरिरहेको थिएँ, त्यही भएर मलाई एकदमै मन पर्थ्यो कि यो बहिनी एकदम महान डेडी भनेर मलाई एकदमै मनपर्छ कि मलाई।
हो,
किनभने हामी पनि केटी मान्छे हो होइन, यत्रो बच्चाहरू तिन तिनवटा हुर्काएर बढाएर श्रीमानको साथ नपाउने भने त्यही नि कति सङ्घर्ष गर्नुहुन्छ कि उहाँले, मलाई थाहा छ। यो बसेको ठाउँ पनि कस्तो ठाउँ होला जस्तो लाग्थ्यो कि मलाई पहिला पनि, कस्तो ठाउँ बस्या होला यो मान्छेलाई कति दुःख होला जस्तो लाग्थ्यो कि मलाई पहिला पनि। त्यही भएर अनि अहिले लास्टमा बिरामी भएर देखेपछि अनि मलाई चाहिँ एकदमै भेट्न मन लाग्यो क्या एकदमै, किनभने हामी पनि केटी मान्छे हो होइन, हामी पनि म नि तिनवटा छोरछोरीको आमा हो, त्यसै कारणले माया लाएर यसो भेट्न मन लाएर मात्रै आयो।
हजुर, भेट्न मन लागेर आज
हामीले गर्नु त के गरिन्छ र, भगवान् हुनुहुन्छ सबै चिज। मिहिनेत गर्दै जानुभएको छ, बच्चाहरू हुर्किँदैछन् होइन, ठुला भएको छन् बच्चाहरू, छोरो नि बुझ्ने छ, छोरी नि बुझ्ने छ नि त, ज्ञानी छ बच्चाहरू, कान्छो नि बुझ्ने छ हो।
एकदमै बुझ्ने छ, अर्को कान्छो पनि बुझ्ने छ।
त्यसै कारणले अब नआत्तिनु, मनले हरेस नखानु। हेर्नु हामी छौँ, हामी पनि छौँ, केही अप्ठ्यारो पऱ्यो भने भन्नु। भगवान् हुनुहुन्छ, सबभन्दा ठुलो कुरा भगवान् हो, हाम्रो सहारा नै भगवान् हो। मिहिनेत गर्दै जाने भगवान्ले पुऱ्याउनुहुन्छ। उनीहरूलाई एक दिन तपाईँलाई रुवाएर शान्ति मिल्दैन।
हो,
भगवान्ले चाहिँ उताबाट हेरिरहनु भएको छ कि हामीले भन्ने केही होइन।
मलाई त्यही कुरामा विश्वास छ मलाई।
विश्वास गर्नु, भगवान्पट्टि विश्वास गर्नु। अर्कालाई रुवाउने मान्छेलाई अवश्य आफू पनि रुनुपर्छ।
हुन्छ।
हस् हुन्छ, ल हस् धन्यवाद।
हस् त यहाँ तिनैजनालाई धेरै धेरै धन्यवाद। अब आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। तपाईँले विगतमा जसरी सिरियल बनाउँदै हुनुहुन्थ्यो अब निरन्तर रूपमा त्यही काम गर्नुहोला, किनभने बच्चा बच्चीलाई पाल्नुपर्छ, बुवा आमा हुनुहुन्छ, जिम्मेवारी एकदमै धेरै रहेको छ। विगतमा जे जस्तै भए पनि त्यो कुरालाई एउटा सपना सम्झेर बिर्सेर अब अगाडि बढ्नुहोला। एकदमै स्वास्थ्य लाभको कामना।
हस्, धेरै धेरै धन्यवाद हजुरहरूलाई। अब मन नै मानेन, रुन्न भनेको थिएँ, अब
अब नरुनु है, अब
अब
मान्छेको मन हो,
नरुनु, हाम्रो सहारा त भगवान् हुनुहुन्छ नि, नरुनु।
किनकि म निर्दोष छु, निर्दोष भएपछि बिना गल्तीमा आरोप आउँदाखेरि दुःख लाग्दो रहेछ।
होइन, आत्मबल गर्नु, किनभने म निर्दोष छु, यिनीहरूले भनेर के फरक पर्छ भन्नु कि।
हो।
त्यसो त तपाईँ हामी क्लियर हुने मान्छेहरूलाई त्यो हुन्छ, कसैले केही भन्यो भने आफू क्लियर छु, जसकोले जेसुकै भनिरहेको छ आफ्नो मतलब राख्ने होइन कि।
तर गरी खाउन् जसले मलाई यो गर्यो, यति धेरै राम्रो होस्, म परमेश्वरको छोरी हो प्रभु, यति राम्रो होस् तिनीहरूलाई, यति धेरै राम्रो होस्, मलाई रुवाउँदा शान्ति मिलोस्, म यही नै भन्छु। र भोलिको दिनमा अब योभन्दा पछाडि पनि म यत्रो सहेर मलाई जसले टर्चर दिइरहेको छ, यो त्यो नै भन्दिनँ, धेरै छन् मलाई टर्चर दिने, तर यो मान्छेको नाम कुनै दिन खुल्यो भने मेरो तिनवटा बच्चा जिम्मेवारी दिएर मेरो जीवनभरि एकमुठी सास रहन्जेलसम्म त्यो मान्छेले म मान्छे हो कि के हो भनेर त्यसलाई नि बाँच्न यो धरतीमा टेकेर जिउँदो जिउँदो भए पनि जिउँदो छु जस्तो नपारिकन मार, त्यो भएर म मर्छु, अरूलाई मार्दिनँ, आफै मर्छु। र तिनवटा बच्चा योभन्दा सेकेन्डचोटि चाहिँ अब यो टर्चर आयो भने म सहन्छु, मैले धेरै सहेको छु, सहन्छु नै, म नाम त मरिजाला ठहरै मरे नि भन्दै भन्दिनँ।
भनेपछि तपाईँले अहिले यस्तो भनिराख्दाखेरि कतिपय दर्शकले फेरि कस्तो खालको कमेन्ट पनि गर्नुहोला भने कसैले अब हाम्रो समाज एकदमै धेरै नराम्रो छ होइन, पितृसत्तात्मक समाज हो हाम्रो, यहाँ महिलालाई कहिले पनि प्राथमिकता दिँदैन हाम्रो समाजमा। त्यो भएको भएर तपाईँले अहिले यसरी चाहिँ जवाफ दिँदै गर्दाखेरि कतिपय दर्शकले के लेख्नुहुन्छ भने तिनजना छोराछोरी होइन हुर्किँदैछ, बुवा आमा साथमा हुनुहुन्छ, भोलि तपाईँलाई पनि कसैको मायाको आवश्यकता पर्ला, मायाको झुटो आश्वासन देखाएर तपाईँलाई अहिले टर्चर दिँदैछ भन्ने प्रश्न दर्शकहरूले गर्न सक्छ। यो सत्य हो?
यो त मरिजाला हुँदै होइन, योपट्टि त हुँदै होइन, यो चिजमा त हुँदै होइन भनिहालेँ नि मैले होइन। यो यतातिर यो मेरो जिन्दगी त म त जिन्दगीमा म मेरो जिन्दगी भनेको मेरो श्रीमानले मलाई चटक्कै छाडेर जाँदाखेरि 21 वर्षको थिएँ, विदेशबाट फर्केर आउँदा 28 वर्षको भएँ। त्यो 28 वर्ष अनि मलाई कसैको साथ र सपोर्ट अर्काको श्रीमान चाहिएन। र अहिले पनि श्रीमान छोडेको ठ्याक्कै 5 वर्ष भयो, तपाईँहरूले नै खिचेको कुनै दिन मेरो भिडियो, 5 वर्ष भयो। 5 वर्षमा राधिका राउत कहाँ थियो, के भयो, के गर्दैछ? राधिका राउतलाई अमृत मिष्टान चाहिने होइन, ढिँडो र साग भए पुग्ने। राधिका राउत मेरो युट्युबमा 5000 4000 वटा भिडियो होला नि सायद, छैन र।
छन्।
त्यो भिडियो भए पनि आजसम्म वान पिस लाएर छाडा भएर हिँडेको कसैले देख्यो? फरिया चोलो लाएरै यो अनुहारमा चायापोतो त्यो बेला नि थियो, यो अहिले बरु अलिअलि पेनस्टिक किनेर लाउनुपर्छ भन्ने बुद्धि आयो, थाहा पाएँ। अनि राधिका राउतले सिरियल आज बनाएको होइन, राधिका राउतले एक्सन भन्न नजान्दा, क्यामेरा त्यहाँ राख्दा के हुन्छ थाहा नहुँदा गरे। अनि यो प्रयास यो दुःख गरेपछि म कहाँ विश्वास गर्छु भने जतिसुकै मान्छेले जेसुकै गरोस् होइन, यो धरतीमा मकैको बिउ ल्याएर रोप्यो भने त मकै नै फल्छ क्या, त्यहाँ गहुँ फलेको मैले आजसम्म देखेकै छैन। कोदो रोपे कोदै फल्छ, फल्ला बरु एउटा रोपेको ठाउँमा दुईवटा फल्ला, एउटै फल्ला, तर फल्ने त्यही नै हो होइन। अनि माथिबाट खोला बग्छ, कहिल्यै तलबाट उँभो खोला बगेको छ छैन, माथिबाट पुग्छ, पुग्ने कहाँ गएर समुद्रमा, नदीमै गएर मिसिने होइन र। यहाँ जसले मलाई जे गरे नि, जति टर्चर जसले जे जस्तो सुकै गरे पनि मिसिने त्यो नदीमा पुग्ने थोक जहाँ पनि पुग्ने, धारो बगेर पनि जाने ती, कुलो बगेर पनि जाने ती, उम्रेको पानी सबै चाहिँ त्यही कोसीमा गएर बगिन्छ होइन, भेटाउने ती होइन।
घाम बिहान त्यहाँबाट अस्ताउने उजाउँछ जाने त्यहीँ अस्ताउने होइन, कसैले फरक पार्न सक्छ यहाँ? सक्दैन। भने अब मलाई डिप्रेसनमा पुर्याउन बाध्य गराए गराए, अब आँसु झारेर के काम? म त मेरो यहाँ आँसु त म मरिजाला अब रुँदै रुँदै सिद्धि नै सक्यो, तर यहाँ मेरो मुटु कामा छ, म कमजोरी छु क्या अहिले, मेरो मुटु कामा छ, मलाई गाह्रो भएको छ होइन। अब यो त्यो हस्पिटलको बेडको अनि त्यो 11 दिनको त्यो बिहोसी चालले नै सारा चिज बताएको छ, मैले भन्नै पर्दैन, त्यही चिजले देखाएको छैन र छर्लङ्गै पारे होइन र।
आफूले जन्म दिएको छोरीलाई पनि तपाईँले चिन्नु भएन, नचिन्ने
आफूले दिएको 3जना बाउ आमा नचिन्ने, छोरछोरी नचिन्ने, आएका कोही नचिन्ने, बच्चा 2 वर्षको बच्चाको याद छ मलाई, ऊ बेला 2 वर्ष मेरो जेठो छोरा 2 वर्ष छ भनेर रहेछु मैले भिडियोमा। अनि त्यो बिहोसी अवस्थामा जब त्यो अवस्थामा म छु भनेपछि त्यो अवस्थामा म पुगेँ भने चाहिँ अब अरू बोलिरहनु पर्ने स्पष्टीकरण केही दिनुपर्छ जस्तो लाग्दैन।
आवश्यकता छैन,
त्यो बेकारमै त त्यस्तो हुँदै हुँदैन नि त, केही न केही टर्चर छ र न हुन्छ। अनि म के भन्छु भने यति कुरा मलाई कलाकार क्षेत्रकोले भने पनि बाहिरकोले भनेको नि जहाँसुकैले भने पनि मलाई मेरो शत्रु कोही छन् जस्तो लाग्दैन। म तपाईँहरूले मलाई जुन क्षेत्रकोले पनि, यही क्षेत्रको त भन्दै भन्दिनँ, जुन क्षेत्रकोले नि तपाईँले मलाई गलत सम्झिनुहुन्छ भने नि म तपाईँहरूलाई कहिल्यै जिन्दगी गलत सम्झिन्न, यो कुरो स्पष्ट हुनुहोस्। सोध्नुहोस् तपाईँले पुज्ने भगवान्लाई राधिका राउतको मन पापी छँदै छैन। आउनुहोस् म कहाँ सहारा लिन, म तपाईँहरूलाई सहारा दिन छाड्दै छाड्दिनँ। राधिका राउतकोमै आएर आजसम्म 300 जना जति कलाकार भएर जाने मध्ये धेरै छन् मेरा कलाकारहरूको इन्टरभ्यू लिन सक्नुहुन्छ। कस्तो लेभलको मान्छे आएर कस्तो भएर कहाँ गए, आजसम्म यहीँ आएर खेलेर जानेहरूले कति सिरियल बनाए, कसैको रिस र डाहा गरेको पनि छैन र म अर्काको गर्दा पनि गर्दिनँ र बाहिर फिल्ममा नि।
छैन
अनि अर्को कुरा पैसै कमाउनको लागि जो कोही नि, म यही भन्दिनँ है यो इन्टरभ्यूमा, फेरि भोलि मलाई गलत नभनुन्, फेरि म बल्ल अलिकति आएको छु, फेरि मलाई मर्न बाध्य नबनाइयोस्। यही फिल्डको र यही क्षेत्रको भन्दिनँ, पैसै कमाउनको लागि बिन्ती छ, तपाईँले 9 महिना कोखमा राखेर तपाईँको बाबुआमाले जन्माएको हो, छोराछोरी गतिलै ठाउँमा पुगोस् भन्ने हुन्छ र आफ्नो छोराछोरीले गतिलै संस्कार गरोस् भन्ने हुन्छ तपाईँको जन्म दिने आमा बुवालाई नि। तपाईँको जन्म दिने आमा बुवाको लागि र यो समाजको लागि अनि मानवताको नाताले पनि पैसा कमाउनको लागि हत पार नगर्नुहोस्, नगिर्नुहोस्। पैसा कमाउनको लागि ज्यामी काम गरे पनि आउँछ भरे बेलुका 1000 रुपियाँ, कसैको दिशा के भन्छ टोयलेट सफा गरे नि आउँछ, मलेसिया गए पनि 50-60 हजार कमाइन्छ, यहीँ बसे नि कमाइन्छ, तरकारी बेचे नि कमाइन्छ। अनि अर्को कुरा है, अर्को कुरा चर्चामै आउन भाइरलै हुनलाई चाहिँ फेरि हैन केही काम गर्नु पर्दैन हो, चर्चामै आउनलाई केही गर्नु पर्दैन। राधिका राउत चाहिँ चर्चामा आएको चाहिँ मेरो त बाध्यताले भिडियो भाइरल, मेरो बुढाको विषयमा मेरो जे थियो त्यही यथार्थ पोखे हो, त्यही कारणले भाइरल भएर ट्रेनिङमा परेर इन्टरभ्यू लिन आउनु भएको, दिया खोज्दै गएको पनि होइन।
भन्नुभयो होइन।
60 जनालाई इन्टरभ्यू दिने बेला तपाईँ नै हुनुहुन्थ्यो, 60 जना 58 जनालाई गनेको छु मैले, क्यामेरामा फोटो अझै छ मेरो। त्यो बेला पनि राधिका राउत,
लाइभ हेर्ने मात्रै त्यति बेला त 3 लाख भन्दा बढी थियो, इन्टरभ्यू मैले नै लिएको त्यति बेला।
त्यो बेला पनि राधिका राउत, त्यो बेला पनि राधिका राउत टुप्पा पलाएको झैँ भएन। फेरि सेकेन्डचोटि म टिकटकमा भाइरल भएँ, त्यो बेला पनि म टुप्पा पला झैँ भइनँ। म हिजो नि त्यही थिएँ, आज नि त्यही थिएँ, भोलि नि त्यही छु। म हिजो देखेको भन्दा केही फरक देख्नुभयो 4 वर्ष पछाडि, म त्यही छु र यही रहन चाहन्छु म कहिले पनि। त्यही कारणले गर्दाखेरि पैसै कमाउनको लागि कसैको भावनामाथि नखेल्नुहोस् हो, भावनामाथि म यही सिकाउँछु, तपाईँहरूले सायद नजानेर होला, पैसा कमाउनको लागि चाहिँ नगिर्नुहोस्, पैसा इमान्दार साथमा पनि कमाइन्छ। हेर्नुहोस्, बा खेतामा गएर सिस्नो टिपेर ल्याएर बेच्नुहुन्छ भने त्यो पनि पैसा आउँछ, तर इमान्दार र इज्जत शिर ठाडो पारेर हिँड्नको लागि भनेको चाहिँ इज्जतै चाहिन्छ। त्यही भएर खोले खाएर राधिका राउत आज हजुरहरू भेट्न आउनुभयो, आज मेरो हस्पिटलमा अहिले हस्पिटलदेखि यहाँसम्म आउँदा गनेको यिनीहरूले गन्दाखेरि 1000 जना भेट्न आउनुभएको छ अरे, अब अरू त आउन पाउनु भएन। अनि त्यो 1000 जना मान्छे चाहिँ लिपस्टिक पाउडर घसेर कसैलाई ठगेर वान पिस लाएर भेट्न आउनु भएको होइन। उ त्यो चुलामा बसेर पहिला पहिला छानो बिनाको आकाशको धरतीमा ढिँडो पकाएर खाएर मम्मी ढिँडो पाक्यो भन्दै खाएको भिडियो दसौँ लाखले हेर्नुभयो। आज पनि म त्यो ढिँडो त्यहीँ पकाएर खाँदैछु, अहिले बिहान पनि मैले त्यही ढिँडो खाएको, मलाई त्यो ढिँडोमा शान्ति मिल्छ। साग र सिस्नो खाएको बेला आनन्द हुन्छ र, किनकि हामीलाई मासु खाँदा पनि असन्तुष्टि भएको जस्तो हुन्छ, किनकि अर्काको प्राण लिएको हो। धर्मी मान्छे कोही हुँदैन, हामी सबैजनाले धर्म गरेको भन्दा नि कता न कता एउटा किरो चाहिँ मारेको हुन्छौँ, हिँड्दा पापी चाहिँ छौँ, तर त्यति हदसम्म निचै बन्ने र पाप चाहिँ नगर्नुहोस्, कसैको भावनालाई नलड्नुहोस्। मान्छेलाई त्यस्तै छ, ठगी दुई नम्बरी गरेर ठगेरै खान्छ भने, त्यही ठगेरै राम्रो भएकै छ भने चाहिँ त्यस्तालाई चाहिँ जस्तो गर्छु भने नि भयो, खाल्टामा हाल्छु भने नि भयो, पुर्छु भने नि भयो, मार्छु भने नि भयो, जस्तो गर्छु भने नि भयो, त्यस्तालाई चाहिँ है।
हुन्छ, अब एकछिन म थोरै नानीसँग जोडिन्छु र दिदीसँग म जोडिन्छु त्यसपछि। मम्मीको कुरा सुनिहाल्नु भयो कि हस्पिटलमा तपाईँ र तपाईँको दाई हुनुहुन्थ्यो होइन, सानो सानो अब पढ्नुपर्ने बच्चाहरू आमालाई गएर कुरिराख्नु भएको थियो, कति धेरै रुनुभयो कि पक्कै पनि त्यो ठाउँमा हामी आफै अथवा अरू कोही हुनुभएको भए पनि जो पनि भावुक भइहाल्छ। अहिले आमाले केही कुरा भन्दै गर्दाखेरि यति बुझ्ने भइसक्नु भएको रहेछ कि तपाईँ त्यो आमाको प्रत्येक शब्दले तपाईँको मन रुँदो रहेछ कि अहिले पनि होइन। मम्मीलाई आज यो अवस्थामा पाउनुभयो, मम्मी भएन भने त हामीलाई कसले पाल्छ भनेर कति धेरै रुनु भएको थियो, धेरैले माया गर्नुभएको थियो त्यो भिडियोमा। आज मम्मीलाई यो अवस्थामा पाउँदाखेरि चाहिँ कतिको खुसी हुनुहुन्छ?
म त एकदम धेरै कस्तो रुगा खोकी लगाएर एकदमै धेरै खुसी छु होइन। मम्मी जस्तै जति बेला त्यो हस्पिटलमा जस्तो कमजोर देखियो नि, अहिले यो बोल्दाखेरि त्यस्तो कमजोर मलाई लागेन होइन। मम्मीले जुन तरिकाले यो प्रश्नको उत्तर दिनुभएको छ नि तपाईँले गरेको हो,
चाहनुहुन्छ है? किनभने अब त बुझ्ने पनि भइसक्नुभयो नि, आज मम्मीले तपाईँहरूलाई कुन दुःखले हुर्काउनु भएको छ तपाईँहरू तिनजनालाई भन्ने कुरा को त्यो दुःखको महसुस अब मजाले गर्न सक्नुहुन्छ।
एकदम मम्मीले जति दुःख त अब हामीहरूले त पाएनौँ, किनभने मम्मीले त यतिको त हामीलाई सुखमै हुर्काउनु भएको हो होइन। अहिलेसम्म दुःख भनेको के हो महसुस पनि गर्न दिनु भएन होइन। सायद हामी सानो हुँदाखेरि दुःख थियो होला, तर त्यो त्यति बेला त हामी बुझ्ने थिएनौँ नि त हामीलाई कस्तो दुःख छ भनेर। तर हामीले जबदेखि याद गर्न थाल्यौँ मम्मीले हामीलाई दुःख के हो भनेर त्यो पनि अनुभव गर्न दिनुभयो। हामी यहाँ बस्छौँ होइन, मम्मीहरू ढिँडो खानुहुन्छ, हामीले ढिँडो पनि खाँदैनौँ होइन। हामी खानै खान्छौँ, हामीलाई त ढिँडो मन पनि पर्दैन होइन। सायद हामी जत्रो बच्चाहरू कसैलाई मन पर्दैन होला होइन। अनि मम्मीले हामीलाई त्यस्तो कहिले पनि खानेकुरा कुनै पनि कुरामा अभाव गर्नु भएन। बिहानदेखि काम गर्नुहुन्थ्यो, ज्यामी काम गर्नुहुन्थ्यो, पहिलादेखि नै कलाकारी क्षेत्रमा त आउनुभएको होइन, पहिलादेखि नै एकदम सुखमा राखेर पाल्नु भएको हो होइन मम्मीले। त्यही भएर अहिले जसरी मम्मीले बोल्नुभयो नि त्यसरी नै मम्मी तपाईँले हिम्मत गरेर अगाडि बढ्नु होइन। यो जसरी भनिन्छ नि के भन्छ इँटका जवाफ पत्थर से देंगे, हो त्यस्तै लाग्छ भने हो त्यस्तै हो।
फलामलाई फलामले काट्छ नि होइन?
मम्मीले एकदम राम्रोसँग अरूले जे भनोस् त्यो मतलब नगर्नुहोस् होइन, यसरी नै जवाफ दिनुहोस् उनीहरूलाई। तपाईँ कमजोर भयो भने चाहिँ उनीहरू रमाउँछन् क्या, त्यही भएर तपाईँले यसरी नै जवाफ दिनुहोस् त्यही भन्न चाहन्छु।
कति धेरै माया गर्ने छोरी। अब म यता हाम्रो दिदीसँग जोडिन चाहन्छु। आज हाम्रो राधिका दिदीलाई भेट्नको लागि उहाँकै घरसम्म आउनु भएको छ। कसरी चिन्नुहुन्थ्यो उहाँलाई?
उहाँलाई त म पहिल्यैदेखि चिन्थेँ। उहाँको जुन श्रीमानलाई लिएर मिडियामा आउनुभयो नि त्यो बेलादेखि चिन्थेँ, किनभने उहाँले कस्तो पोलाइटले हाँसेर बोल्नुहुन्थ्यो भने उहाँको श्रीमान चाहिँ अलिकति अर्कै भएर बोल्नुहुन्थ्यो के। किनभने हामी पनि नारी हो, हाम्रा श्रीमानले त्यस्तो व्यवहार गऱ्यो भने हामीलाई पनि राम्रो लाग्दैन।
लाग्दैन लाग्दैन,
अनि बिचरा उहाँ जहिले पनि हाँसेरै बोल्ने, दोहोरी पनि गाउने, त्यस्तो श्रीमान चाहिँ त्यस्तो। अनि डिस्कस पर्यो भने त मलाई पनि थाहा थियो, म हेर्ने भएपछि। अनि त्यसपछि त्यो बेलादेखि नै हेर्न थाले हो मैले होइन, हेर्न थालेँ, नरुनु, कमजोर हुनु हुँदैन। अनि मैले त्यो बेलादेखि हेरेपछि अनि अहिले पनि त्यो सिरियलहरू बनाउँदाखेरि पनि कस्तो हिम्मत नहारेको यो केटी महान भन्नुपर्छ, यो केटीले बच्चाहरू सबै हेरेर स्याहारेर आमा बुवा पालेर यस्तो पो नारी त भनेर मलाई एकदम खुसी लाग्थ्यो के, एकदमै खुसी लाग्थ्यो।
नरुन दिदी नरुन।
जहिले पनि मैले देख्दाखेरि इन्टरभ्यू हेर्दाखेरि पनि एकदमै खुसी लाग्थ्यो। अनि अहिले बिरामी हुँदाखेरि चाहिँ मलाई एकदम मनले मानेन, एकचोटि भेटौँ कि जस्तो लाग्यो कि, मलाई भेटौँ कि जस्तो लाग्यो। अनि नरुनु नरुनु। अनि अब उहाँले हिम्मत नहारे भने अब बच्चाहरू ठुला भइसके होइन, हिम्मत हार्न चाहिँ हुँदैन होइन। अब जस्तोले जस्तो व्यवहार गर्छ उसलाई त्यस्तै व्यवहार गरेर चाहिँ आफूले हराउन सिक्नुपर्छ।
नरुनु नरुनु, मैले भर्खर के भनेको थिएँ,
म त्यही
ओहो नरुन दिदी नरुनु।
नरुनु नरुनु के छ रुनी नै अब त रुनी
अब हेर्नु त तपाईँलाई भेट्नको लागि यसरी घरमै आउनु भएको छ।
होइन, नरुनु है, म त एकदमै नरुनु भन्छु है। आमै यो महान मान्छेलाई त यस्तो रोएर कमजोर हुनु हुँदैन नि,
नरुन दिदी नरुन।
गाह्रो हुन्छ क्या नरुनु नरुनु नरुनु।
गाह्रो हुन्छ नरुनु। झन् यस्तो हाँसी खुसी मान्छे, यस्तो महान केटी जति अप्ठ्यारो पर्दा पनि जहिले पनि ह्याप्पी भइरहने मान्छे भने यस्तो रोएर कमजोर हुनु हुँदैन कि। अहिले बिरामी भएको बेलामा रोएर कमजोर हुने नै होइन। अब बच्चाहरू यस्तो हुर्किया छन्, कसरी केही गर्ने आँटै गर्दैनन्। अब आफू हिम्मत नहार्नु, केही हुँदैन। तपाईँ यत्रो सङ्घर्ष गरेर आएको मान्छे आज रोएर कमजोर बन्नै हुँदैन कि, कमजोर बन्ने नै होइन। केही अप्ठ्यारो पऱ्यो भने हामी पनि छौँ।
तपाईँले भर्खर भन्नुभएको होइन र म अब रुँदिनँ भनेर, अब त रुने नै होइन नि।
रुँदिनँ भनेर रुनी होइन, त्यस्ता कुरा सम्झेर, पहिलाको कुरा सम्झेर रुनी नै होइन के। आज जे छ त्यसमै खुसी हुने। बच्चाहरू यत्र हुर्किया छन्, यस्तो बच्चाहरू ज्ञानी छन्, छोराहरू नि ज्ञानी छन्। बिचरा मकै बेच्न जाऊ भन्दाखेरि नि बच्चाहरू जान्छन् कि त्यो छोराहरू। मलाई यस्तो खुसी लाग्छ कि आमा मेहनत गर्ने बिचरा पढ्ने बच्चाहरू मकै बेच्न जान मान्छन् त।
मैले एउटा
एकदमै महान हो त्यो काम, एकदम राम्रो कुरा हो।
कुरा के भन्छु भने क्या, मलाई कस्तो मुटु नै कस्तो कस्तो भयो क्या मलाई।
नहुनु त्यस्तो सोच्ने नै होइन। अब एकदम स्ट्रङ बन्नुपर्छ, स्ट्रङ।
मैले देखेको अनुसार होइन, मैले आजसम्म जति पनि मान्छेले मलाई भेट्नुभयो, जति मान्छेले मेरो भिडियो हेर्नुहुन्छ, कुनै मान्छेले पनि तैँले सुखले गरेको हो भनेर भनेकै छैन, तपाईँले कति दुःख गरे। तर जुन मान्छेले प्रत्यक्ष मैले खाइ नखाइ काम गरेको एउटा कलाकारलाई दिँदा कलाकारलाई दिने पैसा नभएर यो नाकको फुली बेचेर मैले दिएको, मलाई यो भाउजू सरिता भाउजूले पछि ल्याएर लगाइदिनु भयो होइन। अनि यो फुली कलाकारलाई पैसा दिनलाई नभएर एउटा फुली बेचेर तल गोकर्णमा लगेर एउटा फुली बेचेर पनि पैसा दिएर त्यस्तो दुःख गरेर सुटिङ गर्ने टाइममा मैले त्यो आफ्नो ज्यानको पर्वाह नगरिकन यति धेरै यस्तोमा अस्ति यहाँनिर यति सट्टै काटेर चाहिँ त्यो काट्दा पुरै छाती काटिया भए कस्तो हुन्थ्यो होला होइन, त्यो थियो। अनि युरिक एसिड भएर मैले यो खुट्टा टेक्न त यसरी खल्ट्याक खल्ट्याक गर्दै बोल्न नसकेर त्यो हात खुट्टा कामेर मैले खाना खाएको पनि थाहा हुँदैन, नखाए पनि थाहा हुँदैन। अनि त्यस्तो गर्दाखेरि असार साउनको बेलामा यो पारी भिनाजुको घरबाट सुटिङ गरेर फर्केर आउँदा दाईहरूले देख्नु भएको छ है, 12 बजे 1 बजे राति बाल्टिनले खन्याएको जस्तो पानीमा भ्यात्तै भिजेर आउँदाखेरि त्यस्तो त्यस्तो गरेर जे चिज गर्थेँ मैले नेचुरल गर्थेँ। मलाई कसैले कपाल भुत्ल्यायो भने मलाई साँच्चीकै भुत्ल्याउनुहोस् भन्थेँ, किनकि मैले जे गर्थेँ म रियालिटी गर्न चाहन्थेँ। मैले त्यति दुःख गरेर त्यति कष्ट गरेर काम गरेको देख्दा देख्दै पनि जुन एकदमै नजिकको मान्छेहरूले मलाई किन खेदो गर्छन्, मलाई एकदमै दुःख लागेको चिज किन मलाई बुझ्दैनन्, किन मेरो भावनालाई बुझ्दैनन् भन्ने मात्रै मलाई दुःख लाग्छ कि यस्तो कसैलाई नै नपरोस्, कोही मान्छे यस्तो नहोस् होइन। आज म मरेर त केही हुन्थेन, तर म सिङ्गल थिएँ भने केही फरक पर्दैन। आज बाउको काख जमानादेखि खोसियो होइन, कसैको माया पाएनन्। आफन्त भनेको के हो, अहिलेसम्म पनि काका काकी तल्लाहरू माथिल्लाहरूको आफ्नै बाउको दाजुभाइ त छैनन्, तर तल्लाहरू माथिल्लाहरूको काका काकी भनेको को हो थाहा छैन उनीहरूलाई, अहिलेसम्म चिने छैन। एकलौटी एकसाथ ल्याएर यसरी जन्माएर यत्रो बनाएँ। तर 5 वर्षपछि हिजो फुपूहरूसँग भेट भयो यिनीहरूको है। आजसम्म मेरो बच्चाहरूले कोही बिचरा बाउ राम्रोसँग चिन्दैन थिए भने एकलौटी यसरी हुर्काएँ यो गर्ने, यही बच्चाको आँखामा आँसु कसरी हेर्न चाहन्छन् अनि यो बच्चाको आमाको काख कसरी खोज्न सक्छन् के मान्छेले कसरी। अनि यो बुढाबुढी बुवा आमा जुन मेरो 80 वर्ष पुगेको मेरो बाउ मेरो आमा होइन, मेरो।